भिडमा मानिस जतिसुकै हराए पनि एक्लै हुँदा उसले उसैलाई सम्झन्छ जसलाई उसको मनले चाहेको हुन्छ। जो सबैभन्दा पहिले माफी माग्दछ ऊ बुद्धिमान हो, जो सबैभन्दा पहिले माफी दिन्छ ऊ सबैभन्दा बढी शक्तिशाली हो र जो सबैभन्दा पहिले सबै कुरा भुल्दछ ऊ सबैभन्दा बढी सुखी रहन्छ। मौका जति छोटो शब्द छ त्यति नै समयको लागि आउँछ। यो आउँदा भन्दैन, जाँदा मात्र बताएर जान्छ। मानिसको वर्तमान अवस्था देखेर उसको भविष्यलाई नउडाउनुहोस्। मानिसहरूले नै रङ बदलेको देखेर छेपारोले आफ्नो रङ बदल्ने काम छोडिदियो। महलमा लेखिन्छ कुकुरदेखि सावधान, तर झुपडीमा लेखिन्छ स्वागतम। यदि तपाईको आँखा सुन्दर छ भने तपाईलाई दुनियाँ राम्रो लाग्छ र तपाईको बोली सुन्दर छ भने दुनियाँलाई तपाई राम्रो लाग्छ। दियोले आफूलाई प्रकाशद्वारा प्रमाणित गर्दछ, न कि चिच्याइ चिच्याइ बताउँदछ। त्यसरी नै तपाई पनि केही गरेर देखाएर आफूलाई प्रमाणित गरिदिनु। भगवान श्रीकृष्ण भन्नुहुन्छ, तिमी त्यही गर्छौ जो तिमी चाहन्छौ, तर हुन्छ त्यो जुन म चाहन्छु। त्यसैले गर तिमी त्यो जुन म चाहन्छु अनि भोग जुन तिमी चाहन्छौ। जीवनमा उनीहरूलाई पीडा नदिनु जसको सहारा भगवान बाहेक अरू कोही छैन। यदि तिमी मसँग आएर अरूको नराम्रो भन्छौ भने अब यो सन्देह छैन कि अरूकोमा गएर मेरो पनि बारेमा नराम्रो नै भन्दछौ। यदि अरूले तिम्रो पछाडि कुरा काटिरहेका छन् भने चिन्ता नलिनुहोस्, किनकि कुरा उनीहरूको काटिन्छ जसको कुरा खास हुन्छ। मूल्य पानीको होइन प्यासको हुन्छ, मूल्य जीवनको होइन प्रत्येक श्वासको हुन्छ। प्रेम त धेरैले गर्छन् यो दुनियाँमा, मूल्य प्रेमको होइन विश्वासको हुन्छ। तितो पनि यसकारण लाग्छ मानिसहरूलाई किनकि म सत्य बोल्दछु। तिमी भन्छौ भने मिठो बोल्छु, फेरि यो भन्न पाउँदैनौ कि कति झुटो बोल्न थालिस् भनेर।